भोट किन्न पैसाको पोको बोकेर गाउँ छिर्नेलाई कारवाही गर्छु, गृहमन्त्री रवि लामिछानेको भनाई। अर्घाखाँचीको धारापानीमा भीषण आगो लागे हुँदा कम्तीमा 20 घर जलेर नष्ट। कम्युनिस्ट पार्टीहरूलाई कटाक्ष गर्दै भीम रावलको प्रश्न, सधैँ सत्ता केन्द्रित भइरहने हो त? देशलाई सोत्तर पारिसक्नुभयो। एमाले परिषद बैठक आन्तरिक शुद्धिकरण सहित राष्ट्रिय शक्ति निर्माणमा केन्द्रित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सिद्धाउने षड्यन्त्र भइरहेको रवि लामिछानेको दावी। बाबुराम भट्टराईलाई राष्ट्रपति दिएको भए 15 दिनमा पार्टी एकता हुन्थ्यो। महेन्द्र राय यादव। पाल्पाका दर्जनभन्दा बढी सामुदायिक वनमा भीषण डढेलो। नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धनले यो वर्षको माघ समेत कटाउन नसक्ने गगन कुमार थापाको कटाक्ष। प्रदेशमा रहेका पर्यटकीय क्षेत्रमा इन्द्रेणी पर्यटन आकर्षित गर्न सकिन्छ, मन्त्री चौधरीको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति माधव कुमार नेपालको गम्भीर आपत्ति। ओलीप्रति माधव कुमार नेपालको टिप्पणी, यसलाई भन्छन् व्यक्तिवाद। राप्रपाको भोट लिएर जितेर अझै ठुलो कुरा गर्ने। नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको कटाक्ष। गृहमन्त्रीमाथि काङ्ग्रेसले प्रतिशोधको राजनीति गर्दैछ, ओली लक्षित माधव कुमार नेपालले भने। राप्रपाको मातबाट चुनाव जितेर ठुला गर्न कुरा गर्न सुहाउँदैन। सुस्तामा सोलर ग्रिड बिग्रियो, 10 दिनदेखि टुकीमा बस्न बाध्य। 25 वर्षसम्म एउटैले नेतृत्व गरेको इलाम अब परिवर्तन चाहन्छ, महामन्त्री विश्वप्रकाश शर्मा। बेनीमा टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। चुनाव अघिको गठबन्धन गलत हुँदो रहेछ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रचण्डलाई चेतावनी, यदि मलाई अवमूल्यन गरे अर्को उथलपुथल ल्याइदिन्छु, होस रहोस्। गुल्मीको इस्मामा डढेलोमा परेर 2 जना घाइते, 15वटा घरगोड जलेर नष्ट। राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल नहुने एमाले अध्यक्ष ओलीको दावी। राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुने गरी काम गर्नुपर्छ, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ। निर्वाचन ऐनको गठबन्धन गलत भएको काङ्ग्रेसको ठोकुवा। ओली 20 वर्ष पार्टीको नेतृत्व गर्छु भन्छन्, चुनौती दिनेहरू जन्मिसके माधव नेपाल। र सहकारी ठगी प्रकरणमा सरकार गम्भीर नभएको आर्जु राणा देउबाको गम्भीर। सङ्खुवा सभाको सभा पोखरीमा भएको कुटपिटबाट दाजुको मृत्यु, कैलालीका साथ नदीमा तटबन्ध सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन ऐनको गठबन्धन गलत हुने बताएका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एउटाले अर्कोलाई गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न आग्रह गरेका छन्। उनले भने, इलामले अब परिवर्तन खोजेको छ, विकासका बाँकी काम गर्न इलामले काँध फेर्न खोजेको छ। अब सुभाष नेमाङको युगबाट नयाँ युगमा जाँदै गर्दा एउटा बलियो काँध लिएर हिजो सुभाष नेमाङसँग केवल 114 मात्र मतले पराजित भएका उम्मेद्वार अब 2000 भन्दा बढी मतले जितेर उहाँका कामलाई पूरा गर्ने सङ्कल्प गर्नुहुनेछ, महामन्त्री शर्माले भने। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किन सक्ने बताएका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले बनेको गठबन्धनले 2081 सालको माघ कट्न नसक्ने जिकिर गरेका छन्। उनले चुनावको अगाडिको गठबन्धन जनतालाई धोका भएको टिप्पणी समेत गरे। चुनाव अघिको गठबन्धन बेइमानी, मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको थापाको भनाइ छ। उनले चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको बताए। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामेली जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले बनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरूको बीचमा फेरि जवाब दिन आउनेछु। मैले केवल यो सन्दर्भमा रहेर मात्रै भनेको हो। चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अघिको गठबन्धन बेइमानी हो, चुनाव अघिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनाव अघिको गठबन्धन मतदाताको अवमूल्यन हो। उनले भने त्यसैले चुनाव अघि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृति बनाएको छ। महामन्त्री गगन थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको समेत दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल नहुने बताएका छन्। ललितपुरमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यता बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र पुनर्स्थापना नहुनेमा ढुक्क हुन सबैलाई आग्रह गरे। अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै नसक्ने जिकिर समेत गरेका छन्। उनले प्रतिकूल राजनीतिक शक्ति सन्तुलन बीच पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन एमाले प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। ओलीले भने, आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ। अध्यक्ष ओलीले नेपाली जनताको समृद्धको आकांक्षालाई सम्बोधन गर्ने काममा एमाले गम्भीर भएर लाग्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपनिर्वाचनमा पैसा बाँड्ने जुनसुकै दलका नेता कार्यकर्तालाई कडा कारवाही गरिने बताएका छन्। इलामको फाकफोकथुम गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले उपनिर्वाचनको मौन अवधिमा भोट किन्न पैसाको पोको बोकेर गाउँ छिर्ने जो कोहीलाई पनि कडा कारवाही गरिने चेतावनी दिएका हुन्। उनले पैसा बाँड्न आउनेको फोटो खिचेर पठाए 24 घण्टाभित्र कारवाही गर्ने चेतावनी दिएका छन्। मौन अवधिमा धेरै पैसाको चलखेल हुन्छ। यदि कसैले पैसा दिन खोज्यो भने फोटो खिचेर गृह मन्त्रालयमा पठाइदिनु होला। 24 घण्टाभित्र त्यसलाई कारवाही गर्छौँ। उनले गाउँ गाउँमा पैसा बाँड्दै हिँडेर इलामको भविष्य किन्न खोज्नेलाई सार्वजनिक गरेर आम नागरिक सामु चिनाउने बताए। सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, चोक चोकमा खटिएर नागरिकलाई सचेत गराउनुहोला। पैसाको पोको बोकेर गाउँ छिर्नेहरूलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाउनुहोला। उनले भने सुरक्षाकर्मीहरूलाई निर्देशन दिँदै लामिछानेले आफ्नो पार्टीको उम्मेद्वार जिताउन मात्रै इलाम नआएको उल्लेख गर्दै इलामलाई जिताउन र आम इलामेली नागरिकलाई जिताउन चुनावी घर दैलोमा आएको बताए। रासोपाले इलाम 2 मा पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। रासोपाको टोली अहिले चुनावी घर दैलोमा छ। यही वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ। त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। तनहुँमा बुबाको हत्या गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी गाउँपालिका 6 का 26 वर्षीय दीपक विक रहेका छन्। 76 वर्षीय रामबहादुर विकलाई चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा शुक्रबार उनलाई प्रहरीले सार्वजनिक गरेको हो। तनहुँ शुक्ला गण्डकी नगरपालिका 9 घारी स्थित छोरी रश्मि विकको घरमा बस्दै आएका रामबहादुरलाई दीपकले हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बेलचौराबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अर्काको नाकको डाँडी भाँच्छु भन्ने रवि लामिछानेले आफ्नै बारे सोद्धा मलाई के थाहा भनेर उम्किन नमिल्ने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 मा हुन गइरहेको उपनिर्वाचनको प्रचारका लागि पुगेका महामन्त्री थापाले उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने छानबिन समितिबाट भाग्दा झन बढी संशय उठेको बताएका छन्। अर्काको नाकको डाँडी भाँच्छु भन्दा वाह वाह, आफ्नो बारेमा सोद्धा मलाई के थाहा भनेर पाइन्छ। काङ्ग्रेसले निरन्तर संसदीय छानबिन समिति गठनको माग गरेको छ। समितिमा को बस्छ, एमाले नेतृत्व गर्छ, माओवादी काङ्ग्रेस रासोपा एमाले बस्छ, राप्रपाका सदस्य बस्छन्। इलाम 2 का काङ्ग्रेस उम्मेद्वार डम्बरबहादुर खड्काको चुनावी प्रचारलाई सम्बोधन गर्दै थापाले भने, समितिले छानबिन गर्दा इलाममा उभिएर बोलेको आरोप गलत रहेछन् भने सार्वजनिक बेइज्जती कसको हुन्छ? मेरो हुन्छ, काङ्ग्रेसको हुन्छ, फाइदा कसलाई हुन्छ? रासोपालाई हुन्छ, तर हामी डराएका छैनौँ। यसैले काङ्ग्रेसले सीमित बनाऊ समिति बनाऊ भनेको हो, तर अनुसन्धान गर्ने भनेको व्यक्ति किन डराइरहेको छ, किन मानिरहेको छैन? यहाँ मत माग्न आउनेलाई तपाईले सोध्नुपर्छ कि पर्दैन? सहकारीमा सर्वसाधारणले जम्मा गरेको पैसा जीवी राई र रवि लामिछाने मिलेर हिनाबिना गरेको थापाले आरोप लगाएका छन्। जीवी राईले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु भनेका छन्। यही विषयलाई हामीले सदन र सडकबाट उठाउँदै आएका छौँ, तर राजनीतिक आग्रहका आधारमा भनेका छैन।
गोर्खा मिडियाका मालिक जीबी राई र रवि लामिछाने हुन्। 5वटा सहकारीको 1 अर्ब रुपियाँ गोर्खा मिडियामा गएको छ। खासमा एक सुक्का पनि लान पाइँदैन थियो। सर्वसाधारणको पैसा 1 अर्ब कसले फिर्ता गर्छ? ती मान्छेले न्याय पाउनुपर्छ, थापाले भने। 47 सालदेखि मात्र होइन, काङ्ग्रेस एमाले माओवादीका सबै मन्त्री र यिनका शाखा सन्तानको सम्पत्ति छानबिन गरौँ। 1 रुपियाँ तलमाथि गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ। काङ्ग्रेस एमाले र माओवादी जसले नराम्रो काम गर्छ थुन्ने हो, तर तपाईको जिल्लामा आएको रासोपाका पार्टी नेता पनि दोषी देखिए सो पार्टीबाट उठेका उम्मेद्वारले थुन भनेर भन्न सक्छ, उनले प्रश्न गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र नेपाली काङ्ग्रेसको शक्ति विस्तारलाई विवेचना योग्य घटनाको रूपमा चित्रण गरेका छन्। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रियतावादी शक्तिको रूपमा र नेपाली काङ्ग्रेसलाई परम्परावादी दक्षिणपन्थी शक्तिको रूपमा उल्लेख गर्दै ती दुवै पार्टीको गत निर्वाचनमा भएको उदय र शक्ति विस्तार नयाँ र विमोचनाको विषय भएको बताए। उनले संविधानका मूल विषयमा अस्पष्ट र असहमत रहनेहरूको सङ्ख्या निर्वाचनपछि प्रतिनिधि सभामा उल्लेख भएकाले मुलुकमा राजनीतिक अस्थिरता झनै बढ्दै गएको निष्कर्ष सुनाएका छन्। उनले निर्वाचन परिणामकै कारण आज मुलुकले ठूलो मूल्य चुकाउनु परेको उल्लेख गर्दै राष्ट्र र जनताको पक्षमा काम गर्न नेकपा एमाले सकारात्मक शक्तिलाई साथमा लिएर अगाडि बढ्न जरुरी रहेको बताए। उनले भने, निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जनभन्दा बढी दलको उपस्थिति र संविधानका मुख्य विषय अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य सङ्ख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढ्यो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विमोचनीय घटनाका रूपमा रहेका छन्। यसबीचमा बढेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा सङ्कट उत्पन्न र रोजगारीका क्षेत्रमा साँघुरिँदै गरेको अवस्था एवं सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको ओलीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सञ्चालकको घर जग्गा बेचेर भए पनि सहकारी र लघुवित्त पीडितको पैसा फिर्ता गराउने दावी गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को चुनाव प्रचारका क्रममा सम्बोधन गर्दै लामिछानेले पीडितको पैसा फिर्ता नगरेसम्म सरकार नथाक्ने उनको भनाइ छ। मिटर ब्याजीहरूलाई सम्बोधन गर्यौं, अलिकति प्रतीक्षा गर्नुहोला, सहकारी र लघुवित्तका समस्या पनि समाधान गर्छौं। सञ्चालक र लगानीकर्ताको घर जग्गा बेचेर भए पनि रकम फिर्ता नगरेसम्म विश्राम लिँदैनौँ। उनले भने, अरू आन्दोलन गर्न हिँडेका छन्, हामी समाधान गर्न हिँडेका छौँ। मुखले भन्नु र व्यवहारले गर्नु फरक छ। सरकार यो अभियानमा थाक्दै थाक्दैन। चुनावी प्रचारमा पैसा बोकेर कोही आई ठाउँ ठाउँमा कारवाही गर्ने चेतावनी पनि लामिछानेले दिएका छन्। भोट किन्नेको फोटो साइडबाट खिचेर पठाउनुहोला, गृह मन्त्रालय कारवाही गर्न तयार छ। लामिछानेले भने, पैसाको पोको बोकेर गाउँ आउनेलाई पोको पारेर राख्नुहोस्, कतिवटा गाडी चाहिन्छ उनीहरूलाई पक्राउ गर्न पठाउन गृह मन्त्रालय तयार छ। साथै लामिछानेले आफ्नो पार्टीमा जनता झुक्काएर खानुपर्ने एकजना पनि नेता नभएको बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले ठगेर खानुपर्ने मान्छे आफ्नो पार्टीमा नभएको दावी गरेका हुन्। यत्तिकै बोलेर हिँड्ने जनता झुक्काएर खानुपर्ने एउटा नेता पनि हाम्रो पार्टीमा छैन। काम नै गरेर खान सक्ने नेता मात्रै हाम्रो पार्टीमा छन्। पुराना दलका कारण नागरिक शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयबाट वञ्चित भएको आरोप समेत लगाए। पुराना दलले नारा लगाइरहेका छन्। नारा घोषणापत्र तपाईहरूले हेर्नु भएको छ। आज तपाईलाई रोग लाग्यो भने उपचार गर्ने पैसा छैन। घर खेत नबेची छिमेकीसँग ऋण नमागी उपचार हुँदैन। पैसा नभएकाले उपचार नपाउने र बच्चालाई पढाउन नपाउने अवस्था छ। धनीले मात्र उपचार गर्ने र बच्चा पढाउन पाउने अवस्था मुलुकले कहिलेसम्म बेहोर्ने? शिक्षा र स्वास्थ्य क्षेत्र राम्रो गर्ने विषयमा रासोपाले पहिलो प्राथमिकता राख्ने रविले दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धनप्रति पनि दिगदारी व्यक्त गर्न थालेका छन्। नयाँ गठबन्धन बनेको 1.5 महिना नपुग्दै प्रचण्ड हैरान भएका हुन्। खास गरी सत्ता सहयात्री नेकपा एमाले र एकीकृत समाजवादीको बेमेल र उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा जोडिएका कारण प्रचण्डमा सरकार ढल्नेसम्मको चिन्ता देखिएको बालुवाटार स्रोतले जनाएको छ। बालुवाटारमा आफूलाई भेट्न आउने निकट नेताहरूसँग प्रचण्डले अहिलेको गठबन्धनका कारण भोग्नु परेका हैरानीबारे कुराकानी गरेका छन्। विशेष गरी सहयात्री दलहरूले गरिरहेको बार्गेनिङले प्रचण्डलाई सबैभन्दा ठूलो हैरानी बनाएको छ। उता अप्ठ्यारो भयो भनेर यता आयो, यता झन टाल नै हैरान भयो। प्रधानमन्त्री प्रचण्डले निकट नेताहरूलाई भन्ने गरेको बालुवाटार स्रोतले बताएको छ। सत्ता गठबन्धन अरूका कारण होइन, आफ्नै सहयात्रीका कारण अप्ठ्यारोमा रहेको विषय लुकेको छैन। गठबन्धन बनेको छोटो समयमा नै त्यसको आयुको अड्कल सुरु हुन थालेको छ। लगभग 14 महिना चलेको काङ्ग्रेस माओवादी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धन अन्तत 21 फागुनमा भत्क्यो। माओवादी जसपा नेकपा एस एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथमा लिएर नयाँ गठबन्धन अगाडि बढ्यो। हतारमा गठबन्धन भत्काएर अर्को गठबन्धनमा आएका प्रधानमन्त्री दाहाल प्रचण्डलाई छोड्न जति सहज थियो, नयाँ गठबन्धन बनाउन त्यति नै अप्ठ्यारो थियो। उनले बल्ल तल्ल विश्वासको मत लिए, तर गठबन्धनले अहिलेसम्म गति लिन सकेको छैन। सबै प्रदेशमा सरकार बन्न सकेका छैनन्। बागबन्डा नमिल्दा कर्णाली सुदूरपश्चिममा मन्त्री परिषदले समेत पूर्णता पाउन सकिरहेको छैन। गठबन्धन बनेपछि सबैभन्दा बढी चर्चामा रहेका छन् उपप्रधान तथा गृहमन्त्री लामिछाने। धेरै ठाउँका सहकारीमा जोडिएका विषयमा लामिछाने अहिले सरकारमा उपप्रधान तथा गृहमन्त्री छन्, तर उनैका कारण गठबन्धन नै धरापमा परेको छ। संसदमा प्रधानमन्त्रीले गृहमन्त्री लामिछानेको बचाउ गरे पनि सडक तातेछ। सडकदेखि सदनसम्म बचाउ गर्दा गठबन्धनका नेताहरू नै अब हैरान हुने अवस्थामा पुगेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदमा छानबिन हुनुपर्ने माग गर्दै आइरहेको छ। सहकारी पीडितले बुटोलमा गृहमन्त्री लामिछाने र उनका साझेदार जीबी राई विरुद्ध नारा जुलुस गरेका छन्। काङ्ग्रेसले उपप्रधान तथा लामिछानेको ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। काङ्ग्रेसले लगातार प्रतिनिधि सभा बैठक अवरोध समेत गरेको छ। यदि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएमा लामिछानेले संसद छानबिन समिति नसकिँदासम्म गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ। उनले छानबिन समिति बनाएमा सरकारले दिएको समर्थन फिर्ता लिने धम्की समेत गठबन्धनमा दिएका छन्। रविले सरकार छोड्दा प्रचण्ड सरकार स्वतः ढल्छ। छानबिन समिति नबनाए नागरिकदेखि सदनसम्म कुरा उठेको छ। पीडितहरू सडकमा नै आएर नारा जुलुस गरिरहेका छन्। यही कुराले प्रधानमन्त्री प्रचण्डलाई सत्ता गुम्ने चिन्ता झन बढ्दै गएको छ। गृहमन्त्री लामिछानेले बुटोलको सुप्रिम सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएर अपचलन गरेको देखिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका नै गृहमन्त्री भएपछि अनुसन्धान प्रभावित हुने भन्दै काङ्ग्रेस लामिछानेको राजीनामासँगै संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा अडिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि इलाम क्षेत्रमा दुईको चुनावी प्रचारमा सत्ता पक्ष र विपक्षी दलका शीर्ष नेताहरूको लर्को लागेको छ। पार्टीको सिंगो पंक्ति नै चुनाव केन्द्रित हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अरूको तुलनामा धेरै नेतालाई खटाएको छ। पार्टीका शीर्ष नेता, मन्त्री, केन्द्रीय सदस्य र सांसदहरूलाई चुनावी क्षेत्रमा खटाउनेमा रासपा अन्य दलको तुलनामा अगाडि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेक शीर्ष तहका अधिकांश नेता इलाम केन्द्रित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 5 वैशाखमा भएको चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्केका छन्। पार्टी अध्यक्ष ओलीले सम्बोधन गर्ने सभामा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव योगेश भट्टराई, स्थायी कमिटी सदस्य शेरधन राई लगायत चुनावी सभामा सहभागी भएका थिए। त्यसअघि उपमहासचिव प्रदीप कुमार गेवाली इलाम 2 पुगेका थिए। एमाले र माओवादी केन्द्रको संयुक्त सभामा बोल्ने क्रममा अध्यक्ष ओलीले सुहाङ नेमाङ पराजित हुँदा इलामलाई घाटा पर्ने मतदातालाई बताएका थिए। यहाँबाट चुनाव हार्ने हो भने सुहाङलाई होइन इलामलाई घाटा पर्नेछ, बुधबारको चुनावी सभामा ओलीले भनेका थिए। यता नेपाली काङ्ग्रेसले जिल्ला जाने नेताका लागि निश्चित मापदण्ड नै बनाएको छ। त्यसअनुसार केन्द्रीय तहबाट नेताहरूलाई परिचालन गरिएको छ। केन्द्रीय तहका नानु बास्तोला संयोजक रहेको सचिवालय बनाइएको हो। काङ्ग्रेस आफू खुसी प्रचारमा जान नपाउने र जान परे केन्द्रीय सचिवालयबाट स्वीकृति लिनुपर्ने विधि बनाइएको छ। महामन्त्री गगन थापा चुनावी अभियानका लागि दोस्रो पटक शुक्रबार इलाम पुगेका छन्। शुक्रबार उनी घर दैलोमा सहभागी भएका थिए। दुई महामन्त्रीले सम्बोधन गरे गरी काङ्ग्रेसले शनिबार चुनावी सभा समेत राखेको छ। त्यसैगरी यता भने रासोपाले 4 जना मन्त्रीलाई नै चुनावी प्रचारमा खटाएको छ। चुनावी प्रचारका लागि सभापति एवं गृहमन्त्री रवि लामिछाने दोस्रो पटक इलाम पुगेका छन्। हिजो शुक्रबार र आज शनिबार चुनावी सभामा सहभागी हुने उनी तेस्रो पटक 11 र 12 वैशाखमा निर्वाचन क्षेत्रमा जाने रासोपा नेता शिशिर खनालले जानकारी दिए। शुक्रबार लामिछाने लारुङबा र माङलुङमामा भएका चुनावी कार्यक्रम मार्फत मत मागेका छन्। लारुमा भएको चुनावी कोण सभामा उनले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसप्रति कटाक्ष गरेका छन्। भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादी भयो, सकियो, आफ्ना कैयौँ चिज थाहा हुने भयो भनेर अलिअलि बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला, लामिछानेले काङ्ग्रेसप्रति टिप्पणी गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ 5 र 6 वैशाखमा चुनावी कार्यक्रम सकेर काठमाडौँ फर्किएकी छन्।
रासोपाले चुनावी कमान्डर सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई बनाएको छ। मतदाताको घर दैलो कार्यक्रममा उम्मेद्वार मिलन लिम्बूसँग बुर्लाकोटी सह प्रवक्ता रमेश प्रसाई लगायतका नेताहरू राखिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री लामिछानेले इलाम 2 मा हुने उपनिर्वाचनमा पैसाको चलखेल रोक्न प्रहरीलाई निर्देशन दिएका छन्। इलामको माङसिम्बुमा आफ्ना उम्मेद्वार मिलन लिम्बूलाई भोट माग्दै उपनिर्वाचनमा पैसा बाँड्ने काम रोक्न प्रहरीलाई निर्देशन दिएका हुन्। सुरक्षा निकायका साथीहरू चुनावमा पैसा बाँड्नेलाई ध्यान दिएर हेर्नुहोला। यसपटक कसरी पैसा बाँडिन्छ हामी पनि हेर्छौँ। कहीँ कसैले भोट किन्न खोजेमा आदेश कुर्नु पर्दैन, कहाँ जाग्ने हो जाग्दिनुहोला। त्यसरी पैसा बाँडेर भोट किनेको होइन, देशको भविष्यमाथि खेलबाड गरेको हो। देशको भविष्यमाथि खेलबाड गर्ने देशद्रोही हुन्। देशद्रोहीहरूलाई कसरी ठिक लगाउनुपर्छ भन्ने तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत चुनावमा देखाउनुहोस्। उनले आफूहरू राजनीतिमा आशा जगाउन आएको दावी गरे। यसअघिको निर्वाचनमा दल खोलेको 5 महिनामै 21 सांसद सहित राष्ट्रिय दल बनाएर विश्वको राजनीतिमा इतिहास लेख्ने काम गरेको रविको दावी छ। हामी राजनीतिमा आशाको झल्को बाल्न आएका हौँ। राजनीतिमा असफल हुँदा पनि लुटेर ढाँटेर खान पर्दैन, राम्रै जीवन बाँच्न सक्छौँ, तर देशलाई उज्यालो देखाउन आएका हौँ। देश लुटिएको टुलो टुलो हेर्न नसकेर राजनीतिमा होमिएका हौँ। इतिहास लेख्ने काम भएको छ। 5 महिनामा एउटा दलले 21 सांसद लिएर संसद लिएर राष्ट्रिय दल बनेको इतिहासमै कममै सुन्न पाइन्छ। जनतालाई आँट गरेमा परिवर्तन सम्भव हुने यसअघि नै पुष्टि भएको भन्दै इलामले रासोपा उम्मेद्वार मिलन लिम्बूलाई जिताएर अर्को आँट गर्नुपर्ने बताए। विगतदेखि जनताले एउटै राजनीतिक दललाई मत दिँदा प्रतिनिधिले विकास गर्न नसकेको भन्दै अब जनता बदलिनुपर्ने उनको सुझाव छ। बदलिएमा सम्भव छ भन्ने पुष्टि भइसकेको छ। हामीले सकिन्छ भनेर एकपटक देखाइसकेका छौँ। सुरुमा टिभीमा मलाई मात्र देख्नु भएको थियो, अहिले त हाम्रो शिक्षा मन्त्री, श्रम मन्त्री, खेलकुद मन्त्रीलाई हेरिरहनु भएको छ नि। लामिछानेले भने, मन्त्री बाहिर मात्र होइन, यस्ता कैयौँ 101 मानिस हामीसँग आएका छन्। टोल टोल र बस्ती बस्तीमा जान्छौँ र हामीसँग योग्य र क्षमतावान व्यक्ति छन् भन्छौँ। उनीहरूको बलमा परिवर्तन गर्छौँ। हातमा ढुङ्गा छैन तर सबै क्षेत्रका क्षमतावान व्यक्ति छन्। उनले गत निर्वाचनमा इलाम 2ले समानुपातिकतर्फ राम्रो मत दिएर रासोपाको बिउ रोपेको दावी गरे। समानुपातिकमा राम्रो मत दिएर बिउ रोप्नुभयो। अहिले मिलन लिम्बू बिरुवा बनेर आएका छन्। जलमल गर्नुहोला। हामी पैसा बाँड्ने या साँझ चिरिप्प लगाएर चुनाव जित्न सक्दैनौँ। यसमा हाम्रो क्षमता हैसियत छैन, रहर र इच्छा पनि छैन। उनले भने, इलामले मिलन लिम्बूलाई न्याय गर्नेछ। अब इलामले नयाँ अभ्यास गरेर रासोपाको 22औं सांसदको रूपमा पठाउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई सानो र कमजोर ठान्ने भूल नगर्न चेतावनी दिएका छन्। नेकपा यसलाई सानो र कमजोर ठानेमा उलटपुलट हुन सक्ने चेतावनी समेत उनले दिए। रौतहटको गौर नगरपालिका 2 महादेव पार्टी स्थित बाणेश्वर महादेव स्थान नजिक लाल बकैया नदीमा निर्मित झोलङ्गे पुलको शुक्रबार उद्घाटन गर्दै नेता नेपालले यस्तो चेतावनी दिएका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै रौतहट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले नेकपा एकीकृत समाजवादीलाई सानो वा कमजोर ठान्ने भूल कसैले नगरे हुन्छ भनेका छन्। हाम्रो भूमिका सबैभन्दा कम छैन, कसैभन्दा कम छैन। हामी कसैका दास होइनौँ, कसैको इसारामा हिँड्दैनौँ। हामी स्वाभिमानी छौँ र हाम्रो आफ्नै मूल्य मान्यता एवं महत्त्व छुट्टै रहेको छ। वर्तमान सत्ता गठबन्धनप्रति सङ्केत गर्दै उनले भने, सुदूरपश्चिममा हाम्रो 4 सिट रहेको हुँदा अहिले मुख्यमन्त्रीमा हाम्रो दाबी हो। बागमती मधेस सहितका प्रदेशमा हाम्रो सहभागिता बिना सरकार बनाउने पल कल्पना गर्न सकिन्न, त्यसैले हाम्रो महत्त्व कसैभन्दा कम छैन। अध्यक्ष नेपालले गौरमा एक प्रवेशद्वारको शिलान्यास तथा अर्को योजनाको उद्घाटन समेत गरे।